गर्नुहुन्छ। यहाँ देख्न सक्नुहुनेछ कस्तो मजाले फुले। सम्पूर्ण दर्शक महानुभावहरूलाई आवर्धरान अनलाइन मिडियामा यो देखिरहनु भएको छ दिदीबहिनी समूहद्वारा निर्मित यो रोज गार्डन हो। ढकमक्क फुलहरू फुलिरहेछ। आज विशेष यहाँ सरसफाइ पनि गरिरहनु भएको छ। यो रोज गार्डन परिसरमा कलर गर्दै हुनुहुन्छ। पर्यटकहरू रमाइरहनु भएको छ। विशेष गरी यो धरानको श्रम संस्कृति पार्क पछिल्लो समय देश विदेश जताततै निकै चर्चा छ यो श्रम संस्कृति पार्कको। दैनिक यो पर्यटकहरूको लागि राम्रो गन्तव्य बनिरहेछ र धेरै टाढा टाढाबाट पर्यटकहरू घुमघाम गर्नु आउनुहुन्छ यस क्षेत्रमा। आज पनि यहाँ सदा यहाँनिर हामी देखिरहेछौँ पर्यटकहरू। म श्रमदान चौतारीतर्फ जाँदैछु। गोर्खा चौतारीमा काम भइरहेको छ। सोतर्फको बारेमा जानकारी दिनको लागि म तपाईँहरूलाई लैजाँदैछु। ल घुमाएर ल्याउनु भयो।
मजाले।
ल व्हिल चेयरलाई पनि एकदमै सहज भएको छ यो क्षेत्रमा आउनको लागि। विशेष यहाँनिर बगानबेली गजबले फुलेको छ भने फोटो खिच्दा भिडियो बनाउँदा अलिकति यो यसरी चुटाउने गर्नुहुन्छ। यहाँ देख्न सक्नुहुनेछ कस्तो मजाले फुलेको थियो, हेर्नु होला। यहाँको फुलहरू चाहिँ धेरै जसो यसरी पर्यटकहरू फोटो खिच्दा ठ्याक्कै समाएर खिच्नुहुन्छ र चुट्टिने भाँचिने सम्भावना हुन्छ। खतरा हाम्रो दिदी, के छ हौ खबर तपाईँको?
ठिकै छ हौ।
सरसफाइ फुल अलिअलि भाग बचाउने रहेछ होइन,
हुन त अलिअलि त के र ढुट्टो पो पारिसक्यो, ढुट्टो पो पारि।
ढुट्टो पो पारिसक्यो, हेर्दा हेर्दै पनि भाँचाइहाल्छ होइन।
कतिजनालाई भन्नु भनेर साध्यै छैन अब।
देखिन्छ कि देखिँदैन?
देखिन्छ नि,
ए फाइन तिराउने बेला पो भएछ त,
उल्टै कराउँछ पो।
उल्टै कराउँछ नि। यत्रो पैसा तिरेर छुनु पनि नपाउनु भन्छन् होइन, अस्ति त्यसो भन्दै थियो। यत्रो पैसा तिरेर टिकट काटेको हामीले छुनु पनि नपाउनु, टिकटक बनाउनु पनि नपाउनु भन्छन् होइन।
केही छुनु आएको, टिकटक बनाउनु आएको भन्छ।
यस्तो फुल त जतै पनि छ नि भन्छन् होइन। यस यहाँको फुलहरू अलिकति बचाउने चुटाउने गर्नुहुन्छ। ल घुम्नु आउनुभयो। ल है, यता ढाकरे बाबैहरू रमाइलो छ। दर्शक महानुभावहरू, श्रम संस्कृति पार्क यो विशेष यो श्रमदान चौतारीको मेन भाग चाहिँ यो पर्छ, जहाँ हामी निकै भिडभाड देखिरहेछौँ।
यहाँनिर कता बनाइदिनु?
कस्तो गजबले फुलेछ फुलहरू हेर्नु न।
ल
उयोबाट उँभो जानु नि माथि आरा भएकोमा क्या।
ए अनि यता उसोबाट घुमेर
यहाँ बाटो बनाउनु हुँदो रहेछ।
ए ल मर त
हाम्रो बाजेहरूले आरा काट्दैछन् मासतिर,
पिलर उठ्यो
खाजा लगिदिनु पर्ने जाँडहरू।
बाटो यताबाट अरे अहिले। उज्यालो बन्द गरिदिनु भएको।
दाजु,
हजुर
पिलर उठ्यो। यहाँ त के हो, घरै हो कि क्या हो?
हजुर, पिल्लर
ठुलो
यो चौतारो चाहिँ हो हुन चाहिँ, तर अलि मजबुत दह्रो बन्ने हो।
हो, पुरै घरकै फाउन्डेसन छ नि।
हजुर हजुर, पुरै 5 फिट डिप गहिरो।
कति फुट पो खन्नु भएको छ? 5 फुट।
हजुर,
ओहो, 5 फुट गहिराई खनेर पुरै जग घरकै होइन?
गहिरो एकदमै। हजुर,
आहा, बाउ छोरा काम गर्दै हुनुहुन्छ। यतापट्टि निर्माण कार्य भइरहेछ। यो आराधना जाने बाटोको विशेष यो श्रमदान चौतारीदेखि आराधना सम्म पुग्ने बाटो चाहिँ बनिँदैछ। अबको केही समयमा यहाँनिर हामी पिचहरू देख्न सक्छौँ। गजबले ढलाइहरू गरिनेछ। यतापट्टि विशेष यो श्रमदान चौतारीमा निकै हामी भिड देख्छौँ। यस ठाउँ मेन यो श्रमदान चौतारीको मेन भाग विभिन्न आकार प्रकारका अथवा पशु पन्छीका यहाँनिर मूर्तिहरू बनाएर चौतारो बनाइएको छ। दर्शक महानुभावहरू, यतापट्टि निर्माण कार्य जारी छ, काम हुँदैछ। यसको 5 फुट गहिराई पिलर बनाइएको छ भन्ने कुरो जानकारी दिनुभएको छ।
सिमेन्ट कडा लाग्छ,
यो चाहिँ विशेष चौतारी,
माटो होइन कि सिमेन्ट चाहिँ कडा छ क्या।
मजबुत चौतारी बनिँदैछ दर्शक महानुभावहरू।
हजुर।
ल यतापट्टिको चाहिँ काम सम्पन्न गरिसक्नु भएको छ। अब यसलाई समाएर चाहिँ ढलाई गर्ने कार्य हुँदैछ दर्शक महानुभावहरू। ल
कुखुरालाई चारो लादिहाल्यो नि।
यो निर्माण क्षेत्र हो दर्शक महानुभावहरू। माथिल्लोपट्टि पनि यसरी काम धमाधम। ओहो, गजबको बनिसकेको छ राउन्ड सेपमा। यो गोर्खा चौतारी दर्शक महानुभावहरू यसरी बनिँदैछ। साथै यो आराधनासम्म आउने बाटो पनि ढलाई धमाधम हुने कार्य छ, देखिरहनु भएको छ। गिटी बलुवाहरू ल्याइसक्नु भएको छ। माथिल्लोपट्टि तल्लोपट्टि ठ्याक्कै फाउन्डेसन उठाइसकेर यहाँ काम धमाधम भइरहेको अवस्था छ भनेदेखिले यो विशेष गरी गोर्खा चौतारी पछिल्लो समय लौरे मामाहरूको विशेष यो ठाउँमा योगदान रहेको छ। मिनी चौतारी, गोर्खा चौतारी लगायतका यो ठाउँमा काम भइरहेको छ। निर्माण कार्य देख्न सक्नुहुनेछ। माथिल्लोपट्टि शौचालय पनि बनिँदैछ। यो ठुलो यहाँनिर एउटा भवन बनिँदैछ। यहाँ रड बुन्ने काम गरिरहनु भएको छ हाम्रो साथीहरूले। यसरी काम धमाधम भइरहेको छ। यसलाई चाहिँ गजबको यहाँ एउटा भवन बनिँदैछ, जहाँ चाहिँ तपाईँहरू आफूले ल्याएको सामानहरू चाहिँ यहाँ ल्याएर बसेर खान सक्नुहुनेछ। यो ठाउँमा यस्तो बनिँदैछ। श्रम संस्कृति पार्कमा बसेर खाने ठाउँ थिएन भने यो ठाउँ विशेष गोर्खा चौतारीदेखि अलिकति माथिल्लो भेगमा चाहिँ यस्तो ठाउँ बनिँदैछ है दर्शक महानुभावहरू। यसरी काम धमाधम गर्दै हुनुहुन्छ हाम्रो दाजुभाइहरू। यता माथि शौचालय बनिँदैछ। ल खाप्ने काम हुँदै रहेछ होइन, खदिलो। ल यहाँ सार्वजनिक शौचालय बनिँदैछ दर्शक महानुभावहरू। तीव्र गतिमा निर्माणको कामहरू भइरहेको छ यो ठाउँ, जहाँ चाहिँ लौरे मामाहरूको विशेष योगदान रहेको छ। यो शौचालय यतापट्टि यहाँ एउटा भवन बनिँदैछ। तल गोर्खा चौतारी, मुनि गोर्खा चौतारी, माथिल्लोपट्टि चौतारी बनिँदैछ। विभिन्न काम एकैसाथमा हुँदैछ दर्शक महानुभावहरू। पक्कै पनि राम्रो बनिँदैछ, सुन्दर बनिँदैछ धरानको श्रम संस्कृति पार्क। यहाँ पनि सायद छाना बस्दैछ जस्तो छ। यतापट्टि देखिरहनु भएको छ तपाईँहरू, यो बाटो बनिँदैछ, बनिरहेको देख्न सक्नुहुनेछ। साथै यो आराधनामा पर्यटकहरू रमाइरहनु भएको छ। यो प्रवेशद्वार गजबको यो गेट बनिया छ। आज आराधना परिसर निकै भिडभाड देखिरहेको छ। आराधना श्रमदान चौतारी, गोर्खा चौतारी, यता भित्र
माथि चस्मा राखेर।
आमालाई चस्मा दिएको छैन।
अहिले चाहिँ विशेष निर्माण कार्य जारी भएकोले पल्लोपट्टि बाटो बनाइरहेको छ। पुरै म चाहिँ एक राउन्ड घुमेँ, माथिबाट सर्टी गएँ, यता तलबाट बाटो केही हामी चेन्जेस देखिरहेछौँ निर्माण कार्य भएकोले।
होइन, जाने यता हो। कहाँ? होइन, यता यसो निस्किने छ। ए अहिले बाटो बनाउनु। ए अहिले त।
होइन, हामीहरू घुम्नु आएको, घुम्नु आएको हामीहरू।
घुमेको घुमेको नि।